आज हाम्रो दिलीप घोष सरलाई भेट्नुमा यसको विषयमा अलिक बताइदिनु न, के के बात गर्नु?
मेन त अब उहाँ डिप्टी सिएम हुनुहुन्छ है, दार्जिलिङमा उहाँलाई welcome. अनि उहाँले जुन प्रकारले एउटा बिजेपी सरकार ल्याउनुमा धेरै कसरत गर्नुभएको छ अनि सङ्घर्ष उहाँले बङ्गालमा नै धेरै सङ्घर्ष गर्नुभयो। अनि त्यसको पार्ट त 2017मा यहाँ पनि भएको हो। यहाँ शान्तिको लागि उहाँ आएको थियो। शान्तिको लागि आउँदाखेरि उहाँमाथि हातापाई पनि भएको हो 2017मा। अन्त यस्तो चिजहरूसँग उहाँ सङ्घर्ष गर्दै आएको हो र अहिले अब डिप्टी सिएमको दर्जा पाएर अनि पञ्चायत रुरल डिपार्टमेन्ट सँगसँगै धेरै डिपार्टमेन्ट उहाँसँग रहेका छन्। अनि हामीले यो विषयहरूमा हाम्रो जति पनि पञ्चायतको दृष्टिकोणमा विभिन्न कुराहरू राख्नुपर्ने थियो। आउने दिनहरूमा हाम्रो एमएलए नमन भाइ हाम्रो यो क्षेत्रको एमएलए हुनुहुन्छ, उहाँको माध्यमबाट धेरै कुरोहरू उहाँ गर्नुपर्ने विषय उहाँले अहिले हामी डिस्कस गर्दाखेरि भन्नुभयो, पञ्चायतमा धेरैभन्दा धेरै मेसिनरीहरू कम्ती छ। अब यो मेसिनरीलाई फुलफिल गर्नको लागि धेरैभन्दा धेरै पोस्टहरू खाली छ, यसको लागि अब काम गर्नुपर्छ भन्ने कुराहरू पनि राख्नुभयो। र यस्तै हाम्रो अब पोलिटिकल कुराहरू उहाँसँग अनि सँगसँगै उहाँले पनि हामीलाई धेरै अगाडिदेखि सघाउनु भएको, उहाँसँग धेरै राम्रो कुराहरू हामी गर्दै गएको हौँ। र उहाँ दार्जिलिङमा आउँदाखेरि उहाँलाई एकछिन भेटेर खदामाला सँगसँगै आउने दिनको एउटा शुभकामना, उहाँकोले जुन प्रकारको एउटा डिपार्टमेन्ट सम्हालेर लानुहुँदैछ अनि पहाडमा जति पनि पञ्चायतीकरणहरू छन्, यो पञ्चायतीकरणहरूमा उहाँको दृष्टिकोणले एकदमै राम्रोसँगले यो पहाड तराई डुवर्सको निगरानी होस् भन्ने कुराहरूमा हामीले राखेका छौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।